ऐनै न ऐन चाहिँ के छ भन्दाखेरि संसदमा विचाराधीन रहेको ऐन रहेको अवस्थामा गैर कानुनी तरिकाबाट, असंवैधानिक तरिकाबाट पार्टी दर्ता, रातारात पार्टी दर्ता गरेको घोषणा गरे र त्यो प्रमाणपत्र दिएको यहाँले हेर्नुभएको। सायद नेपालको इतिहासमा यति छिटो प्रमाणपत्र दर्ता गरेको यो पहिलोचोटि भएको र त्यसरी गरेको। त्यसमा कुनै वैचारिक आधार छैन, सैद्धान्तिक छैन फरक, मुद्दामा फरक छैन। अब व्यक्तिगत महत्त्वाकांक्षा भन्ने हो भने संसद बनेकै छन्, मन्त्री बनेकै छन्, अब त्यहाँभन्दा बढी बनाउने क्षमता त हामीसँग छैन। तर पनि त्यो पनि भन्या भए हुन्थ्यो, कोसिस गरिदिन्थ्यौँ ती महत्त्वाकांक्षीहरूलाई महत्त्वाकांक्षा पुर्याइदिनलाई। नितान्त व्यक्तिगत स्वार्थमा लागेर लोकतन्त्रलाई धरापमा पार्ने र जुन पहिचानको आन्दोलन चलिरहेका छ ती मुद्दाहरूलाई धरापमा पार्ने, मधेसका मुद्दाहरूलाई धरापमा पार्ने, सङ्घीयतालाई धरापमा पार्ने गरी चाहिँ के छ भन्दाखेरि पार्टी विभाजन गऱ्यौँ, किन गऱ्यौँ भन्दाखेरि कुनै तर्क छैन भनेर जुन घोषणा भयो, गरियो र दर्ता गरे, त्यो असंवैधानिक छ। त्यसलाई हामीले कोर्टमा चुनौती दिन्छौँ लिगल। र अर्को र केही साथीहरू सरकारमै रहेका केही साथीहरूले, केही पार्टीका नेताहरूले चाहिँ त्यो भ्रमलाई, जुन भ्रम फैलाइएको थियो कि जसपाले सरकार ढालेर अर्को सरकार बनाउँदैछ, त्यो अत्यन्त कपोल कल्पित, बेसलेस, कुनै आधार नभएका प्रायोजित ढङ्गले चलाइएको अफवाह थियो। त्यस किसिमका कुनै प्रयास पनि थिएन, आवश्यकता पनि थिएन। र अब अहिले आएर जसपा यहाँहरूलाई धेरै जिज्ञासाले के गर्छ, जसपाको अहिलेको सरकारलाई यति हुँदाहुँदै पनि सरकारप्रति अहिले जसपाको निरन्तर समर्थन।